Hello and welcome back to कतिको थाहा छको फर्स्ट सिजन 1 को लास्ट एपिसोडमा स्वागत छ हजुरहरूलाई।
Thank you.
Thank you.
Thank you, thank you.
Hello hello, नमस्ते नमस्ते।
Thank
धेरै धेरै धन्यवाद।
सही हो, सिजन फिनाले।
अनि आजको सेगमेन्ट चाहिँ ब्याक टु स्कुल, स्कुल लाइफको के के छ त मेमोरिजहरू?
मलाई त कुर्थ्यो यार, जे गर्दा नि रमाइलो थिएन केही पनि।
ए रमाइलो भएको छ यार, हाम्रो त आफ्नै
एकदम रमाइलो भयो।
ठिकै छ, त्यस्तै त हो नि, सबैको जस्तै हो, नोस्टाल्जिक अलिकति।
ऊ त फर्स्ट बेन्चर पऱ्यो है।
फर्स्ट बेन्चर चाहिँ होइन म।
रमाइलो त रमाइलो भयो, तर अलि सम्झिन त मन लाग्दैन होइन।
त्यस पढाउनु चाहिँ पऱ्यो नि त आफू। म चाहिँ लास्टबाट फर्स्ट, सेकेन्ड लास्ट आउँथेँ म।
सेकेन्ड लास्ट, Second last bench.
ल ओके है त, सो स्कुल भनिराख्दाखेरि एउटा एसएलसी भन्ने कुरा थियो, अहिले त एसईई भयो क्यारे।
साथीहरूलाई याद छ होला।
म एसईई ब्याच फर्स्ट हो।
सो आजको गेम सेगमेन्ट चाहिँ एसएलसीको क्वेसन्सहरू एन्सर गर्नु पऱ्यो है सबै।
ए ल आउँछ नि तिमीलाई सबै?
ए ल, आउँदैन मलाई केही पनि।
Okay, not bad.
ल रेडी
है।
एसएलसीको क्वेसन अरे, कस्तो क्वेसन हो एसएलसी?
अब आउँछ है त।
ल यार,
रेडी हो त भाइ?
फेल म त।
के यस्तो?
ल म ट्राई गर्छु है त।
ओ
यो त पढाउने मान्छेले भन्नुपर्छ जस्तो लाग्यो।
मैले त बिर्सेँ नि अब।
ल श्रीधर।
न म त कहाँ बिर्सिसकेँ नि।
ग्राभिटी भन्ने हुन चाहिँ न्युटनको ल हो हुन त होइन।
ग्राभिटी भनेको के पो थियो हौ?
थाहा छैन नि त मलाई।
ग्राभिटी भनेको यस्तो बिच्चवाला हो क्या, बिच्चवाला त्यो भन्नु न अब।
मैले त केही यादै छैन मलाई त झन्।
ग्राभिटी भनेको चाहिँ ग्राभिटी हो नि, हो के हो नि त्यस्तो त।
मलाई त आउँदैन डिफरेन्स, मैले बिर्सिसकेँ।
कोरबाट तान्ने हो ग्राभिटी भने चाहिँ।
ग्राभिटी चाहिँ अर्थको नै हो जस्तो लाग्यो, सेन्ट्रल पुलिङ फोर्स जस्तो लाग्यो। ग्राभिटेसनल फोर्स भनेको चाहिँ कुनै पनि अब्जेक्टमा हुनसक्छ त्यो।
त्यही त हो नि।
डेफिनेसनबाट चाहिँ थाहा छैन मलाई।
It is constant, it is valuable.
Variable.
ए भ्यारि जेसुकै
त्यही हो।
ग्राभिटी भनेको चाहिँ अब त्यही अर्थले कुनै अब्जेक्टलाई मुनि पुल गर्यो भने त ग्राभिटी भयो होइन। अनि ग्राभिटेसनल फोर्स भनेको चाहिँ मेबी त्यो चाहिँ स्पेसको जस्तो लाग्यो त, अर्थ हेभेनली बडीसँग हुन्छ नि ग्राभिटी, त्यही जस्तो लाग्यो।
हो, त्यही हो,
हो, त्यही हो। सन, अर्थ, सोलर सिस्टम सबैजना एकअर्कासँग त बसिरहेको त सबै चाहिँ ग्राभिटेसनल फोर्स लाग्छ, थाहा छैन है।
ग्राभिटी भनेको चाहिँ माथितिर उल्टो उल्टो भयो, सरी सरी, तल तल तान्ने, अनि ग्राभिटेसनल भनेको चाहिँ माथितिर तान्ने, ठ्याक्कै अपोजिट होला।
पास पास, ल म त।
अब gravity is a pulling force of the earth, अनि ग्राभिटेसन भनेको चाहिँ अब त्यही पुलिङ फोर्सै हो, तर to objects, any objects it can be.
It's correct दाइ, सही दियो यार दाइले, सही दियो यो चाहिँ।
ठ्याक्कै त थाहा भएन। I guess gravity भनेको चाहिँ सेन्ट्रल पुलिङ फोर्स हो होइन, सबै मासहरू यताउति एकै ठाउँमा लिएर आउने, हाम्रो यो अर्थको कोरबाट आएको आउने फोर्स भनौँ न I guess. Gravitation भनेको चाहिँ हरेक अब्जेक्टमा आफूले एउटा अब्जेक्टले अर्को अब्जेक्टलाई पुल गर्न सक्ने फोर्स हुन्छ, may be not as strong, तर अब सानो मात्रामा भए पनि हुन्छ त्यो एउटा फोर्स चाहिँ।
Correct answer.
सही सही।
एक्ज्याक्टली 100% चाहिँ राइट थिएन है त्यो क्वेसन।
100% राइट थिएन।
अलिअलि मिलाएको छ कि 90 90 टु एनिथिङ हो कि?
जे पनि हुन सक्छ। एनिथिङ।
एनिथिङ हो।
के हो, म त केहीमा नि आउँदैन जस्तो।
भूतकाल 4-5वटा थिए।
मेसीले के अरे
खेलकुदमा पुरस्कार जित अज्ञात भूत मा लग्नुपर्ने यसलाई।
पुरस्कार जित
अज्ञात, ओहो दाइ, हाम्रो बिहान भर्खर भएको थिएन।
हो त नि।
अज्ञात भनेको थाहा छैन कि अब।
जितेछ।
हो।
हो।
अज्ञात भूत रे, ओइ भूत भन्यो।
मलाई केही आउँदैन यस्तो।
लाग्छ सोच त एकछिन।
सग्रिता त हेर्न आएको हो।
म दर्शक हो कि हाम्रो
अज्ञात भूत के अरे उ त हो क्या, के भन्छ?
के सर, अपूर्ण के के?
अपूर्ण भूत।
अपूर्ण भूत।
ए एकछिन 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 एकछिन, अपूर्ण भूत भनेको चाहिँ पास्ट कन्टिन्युस होइन त?
Past continuous.
Okay, अपूर्ण भूतै होइन, पास्ट कन्टिन्युस।
अज्ञात हो।
ए अज्ञात हो कहाँ क्वेसन, अज्ञात भूत हो क्या।
मेसीले केमा
खेलकुदमा पुरस्कार
पुरस्कार जितायो।
जित्यो रे।
जितायो, त्यही त एन्सर दिइरहेको त, कस्तो अज्ञात भूत त्यस्तै हो क्या अब।
जित्यो। अब मेसीले खेलकुदमा ए के अरे मेसीले खेलकुदमा के अरे पुरस्कार जित्यो।
मेसीले खेलकुदमा पुरस्कार जित्ने थियो हुन्छ?
हुन्छ होला।
ल, जित्ने थियो। थाहा छैन।
रङ एन्सर।
के हो त?
जितेछ।
थाहा छैन के।
कस्तो के अब।
ल त्यही हो, के मेसीले खेलकुदमा पुरस्कार जिते क्वेसन मार्क।
जिते?
रङ।
के हो त?
राइट भइसकेको थियो, तपाईँहरूले आफैले के मेसीले कहाँबाट आयो? अज्ञात भूत जितेछ हो।
हो, त्यो चाहिँ हो। म व्याकरणमा अलिअलि त राम्रो थिएँ यार।
Correct answer.
दामी, एक पोइन्ट चाहिँ आयो।
ल ठिक छ।
450 plus 30% कति हो त दाइ?
450को 30।
मोबाइलै उठेछ।
No calculator.
तपाईँ त
एकछिन आउनु लाग्यो, म त्यहाँ पुग्न लागेँ।
फर्मुला छ।
छ, फर्मुला।
फर्मुला भइहाल्छ नि।
भइहाल्छ।
पर्सेन्टेज वाला फर्मुला हो।
भनेपछि इज बट भनेपछि के अरे, कस्ट प्राइस सिपी भयो होइन? कस्ट प्राइस भयो।
45 टाइम्स 3 गर त।
45 3 छ 90, 90 उता 135।
135 plus 450।
135 भनेपछि
485 plus 1, 585।
750।
ए, यस्तो profit is equals to SP minus CP, अनि प्रफिट निकालेर अनि पछि एसपी चाहिँ यता निस्किन्छ अनि
45 इन्टु 3 कति हो? 90, 135, 135 plus 450, 585।
Correct.
ए, सही हो, सही हो। ल ठिक छ।
सोध्नु त पाएँ नि।
पाइहाल्छ नि।
क्यालकुलेसन गर्नु पऱ्यो।
मेरो हात चाहिन्छ भने दिन्छु म।
450 30% कति हुन्छ? 150 हुन्छ।
ल।
अनि 150 भनेपछि 5 5 10, 600 रुपियाँ होला नि त प्राइस।
45 3 135, 45, 450 plus 135 कति? ल, 585।
Final answer.
ल, त्यही हो।
के हो ल?
कति भन्यो?
585।
Correct answer.
वा, जित्यो।
ल भन न छिटो।
भन्नु न एउटा एन्सर।
ल ल।
भनिदिनु, भनिदिनु।
600। ल, थाहा छैन के हो।
रङ।
के हो?
खाएर बेच।
30%, 450को 10% भने 45।
प्लस 135, 450 plus 135 भनेपछि 450।
585, 585, 585।
Final answer 585।
585।
किल हान्छ क्या।
जानेन भने त म बरु म पढ्नै छोडिदिन्छु अब।
ल ल ल।
प्यासिभ।
एक्टिभ प्यासिभ भने चाहिँ कस्तो? प्यासिभ भने कस्तो थियो?
ए, पख पख, के अरे, के अरे, के अरे, यु के अरे?
You have been waited by your friend.
भन त।
सबै बिर्सिसकेको।
You are
Your friend is being waited by you.
By you हान्दैन?
हुन्छ, मिल्छ।
Your friend is being waited.
एकछिन, माई भन्नु त पर्दैन नि, होइन?
थाहा छैन मलाई के भन्नु।
My friend is being waited by
Passive भनेको थियो।
You are त्यो प्यासिभ भनेको चाहिँ यस्तो, यो अहिले करेन्टली भइरहेछ र भइसकेको जस्तो लाग्यो प्यासिभ भनेको।
I am waiting for my friend.
Wrong answer.
Is arriving late.
Your friend is arriving late रे आमामा।
You were waiting for your friend.
Wrong. Your friend is being waited by you.
So भन न के।
भन न केही सँगै त होपलेस भएर के।
Waiting for your friend you.
Your friend is being waited by you.
ल।
A friend is being waited on by you के हो?
रङ एन्सर दाइ।
थाहा छैन।
के भएको श्री दाइ? अस्ट्रेलिया बस्ने मान्छे, म पो नेपालमा छु त।
अनि अस्ति मात्र एसएलसी पास गराएको खै त।
अनि म त चिट गरेर फर्स्टमै भनिदिइसकेँ त।
मलाई याद छैन यस्तो कुरा चाहिँ।
ल भन नि त।
म पढ्दिनँ क्या, 12सम्म पुगेँ, मलाई थाहा पाएँ मेरो नलेज।
के थाहा, म त कस्तो यस्तो त्यो ब्याक टु स्कुल पुगे जस्तो लाग्छ। त्यो क्वेसन कहिलेकाहीँ सोध्दैन टिचरहरूले, अनि केही पनि आउँदैन नि, हो त्यस्तै भइरहेको जस्तो भइरहेको।
Social studies.
अँ, सोसल स्टडिज रे, त्यो त मै भनिदिन्थेँ नि।
ऊ हिटलर नै हो भन त, होइन? अनि त्यस पछाडि के चाहिँ इग्नाइट गरे हो भन्दाखेरि?
I think racism हो।
वर्ल्ड वार वान त्यही होला।
Root cause of Second World War, First World War.
त्यही हो, सिजन दाइको एन्सर नि त्यही थियो कि।
होइन त, एक्चुअलमा हो नि।
खै यस्तो त मैले पढेन जस्तो लाग्छ है।
सेकेन्ड वर्ल्ड वार चाहिँ यस्तो भएको हो, के अरे, अब जर्मनलाई चाहिँ डिफिट गर्यो एलाइडले होइन, अनि जर्मनको चाहिँ कति टेरिटोरीहरू चाहिँ अब एलाइड फोर्सहरूले लगिदियो, अनि त्यो कारणले चाहिँ अब हिटलरलाई लास्ट रिस उठिरहेको थियो, अनि त्यही कारणले चाहिँ वर्ल्ड वार टू भएको हो जस्तो लाग्छ है मलाई चाहिँ।
ल, फाइनल एन्सर दाइ।
के हो मिलाउँदैन तपाईँहरूले थाहा पाइसक्यो, त्यहाँ पानी रेसिजम गरेर छ।
फेमिनिजम।
रङ।
ल त्यही हो।
म back bencher.
World War One is the cause of World War Two.
जितेर नि हामीले Property जित्ने होइन, के भयो त नि?
Wrong answer. र यसको एन्सर चाहिँ ट्रिटी अफ भर्सेल्स भन्ने थियो एउटा।
We don't care.
के हो त्यो भने?
हिटलरै होला, दिदीले भनेको हिटलरै होला।
के हो यार, मैले त्यही हो यार, थाहा छैन यार। कसको मर्डर चाहिँ मर्डर भयो, तर नाम चाहिँ थाहा भएन के हो।
ल दाइ, रङ एन्सर।
के हो?
एउटा ट्रिटी अफ भर्सेल्स भनेर साइन गरेको थियो फर्स्ट वर्ल्ड वार पछि। त्यो ट्रिटीलाई चाहिँ जर्मनीले ब्रेक गराएको थियो।
भनौँ न, के हो? Hitler coming into power. त्यही नै हो।
रङ। एउटा ट्रिटी अफ भर्सेल्स भन्ने सुनेको छ केटाहरूले?
ए, ट्रिटी अफ भर्साइल्स त।
ए, ल एक्सप्लेन गर्दैन ट्रिटी अफ भर्सेल्स।
ट्रिटी अफ भर्साइल्स भनेको चाहिँ एउटा जो एउटा एरिया थियो भर्साइल्स भन्ने होइन, अनि त्यस पछाडि त्यहाँ चाहिँ के अरे उसको छोरालाई मारेको वाला हो होइन त्यो?
ए, त्यो होइन, छोडिदियो त्यो। म त अलिकता दामी इन्टलेक्ट दिन्छ भनेर सोचेको। एक्सपिरियन्स कस्तो भयो भन्दैछु।
अब एक्सपिरियन्स त्यही अब केटाहरूले पाँचवटा तिन चारवटा मिलेको नि आफै रङ गरिदिन्छ एडिटिङमा। म त धरापमा पार्दैछ मलाई एडिटरले चाहिँ।
मजा आयो होइन, तर आज चाहिँ एकदम डम फिल भयो।
यो क्वेसनको आइडिया तपाईँ नै दिनु दिदी, आज स्कुलको गरौँ न बेसिक बेसिक क्वेसन।
ए, हो तिमी हो यसको दिने।
हो, तर मलाई अब यस्तो क्वेसन आउला भन्ने थाहा थिएन कि।
रमाइलो भयो, अलिअलि सिकियो, अलिअलि रिकल गरियो, त्यही हो।
एनिवेज, अल्बिना त लास्ट लास्टतिर मात्र आयो, कस्तो भयो?
म एउटा एपिसोडमा चाहिँ रमाइलो भयो। अब स्कुलमा केही सिकाइरहन्छ भनेर रियलाइज गराइदिनु भयो, thank you.
ए, दामी भयो यार। अब के भन्ने, अब खुसी लाग्यो यो यात्रामा सहभागी हुन पाएकोमा।
सङ्गीता चाहिँ कस्तो भयो?
रमाइलो भयो, तर केही पनि आएन आज।
आज तिमीलाई होल सिजनभरि केही आएन?
ल भयो, अलिअलि भए पनि आएको थियो।
सही भयो यार ओभरअलमा त है।
नाइस, एकदम मजा आयो।
ल एनिवेज, ल दामी भयो, ल एन्ड कट कट।
एकछिन एकछिन एकछिन।
किन भाइ?
ब्रो यार, जहिले हामीलाई मात्रै क्वेसन सोध्ने।
गर्ने के?
त्यही भएर यो दिपेश र हितेशलाई पनि सोध्नुपर्छ।
क्या त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामी होस्ट हो, हामी होस्ट हो, हामी होस्ट हो, होस्ट हो।
यहाँ बस, यहाँ बस, ल।
बेइज्जत हान्ने।
बेहोस्ट।
के हो यार यस्तो?
रिसनको मिनिङ के हो नामको? यो चाहिँ रिसनको क्वेसन है।
धेरै रिसाउने मान्छे होला क्या।
होइन होइन होइन, सेकेन्ड सन होला क्या। सन।
रिसन के हो मिनिङ भन्दा त? Good human being, Arabic word हो यो चाहिँ होइन।
अ आ इ भन पुरै।
पुरै अ आ इ ई उ ऊ ओ औ अम अह।
मिलेन।
मिलेन मिलेन।
किन? यहाँ छ नि, यहाँ छ नि, किन मिलेन? त्यो त फाइनल एन्सर भएकै छ नि।
अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अ।
ए मिलिहाल्यो नि। त्यस्तो त्यस्तो त दिपेश।
तिमी फ्लप भयो।
ल नेक्स्ट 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 ल।
हिँड्दै नहिँड्ने चराको नाम के हो?
किवी।
रङ एन्सर।
एकछिन एकछिन। हिँड्दै नहिँड्ने।
हिँड्दै हिँड्दै नहिँड्ने म त नउड्ने भन्दा नहिँड्ने चरा।
नहिँड्ने चरा।
ब्याट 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 हिँड्दैन नि भाइ, उस्तो लड्किन्छ मात्र।
Wrong answer. Pass
pass pass. एउटा एन्सर चाहिँ
पास दाइ।
भँगेरा स्प्यारो।
त्यस्तो
कस्तो होला कि?
कति त क्वेसन?
फर्स्ट लले चाहिँ के भन्छ भन्दाखेरि a body in a state of rest stays in the state of rest until an external force is applied. अनि त्यो भयो। थर्ड ल मैले भनिहालेँ, to every action there is equal but opposite reaction. अनि force is inversely proportional to के छ कि एउटा ग्राभिटी हो कि त्यस्तै के छ कि मास त्यस्तै के छ कि भन न।
मलाई केही थाहा छैन, साइन्समा फेल।
कहाँ एउटा मान्छेले तिनवटा क्वेसन कहाँ सोध्नु पाउँछ यार?
हिन्दूजहरूको कतिवटा वेदहरू छ अनि नाम पनि भन्नु।
वेद चारवटा वेद दाइ, यजुर्वेद, अथर्ववेद, ऋग्वेद, सामवेद। होइन, बेबीमा
बेबी बोन मतलब बच्चा जन्मिएपछि कतिवटा बोन हुन्छ बच्चा?
208।
कहाँ 208 कसो हुन्छ?
Final answer.
कति हुन्छ?
204।
168। अनि त्यो बाँकी एउटा बोन चाहिँ कहाँ मर्दै जान्छ क्या हो? अहिले गुगलमा होइन रहेछ भने रुख तिमीहरूले।
केपी ओलीको पुर्ख्यौली गाउँ कहाँ हो?
झापा।
नेपालको एरिया कति हो?
147,181 square kilometer.
नयाँ के हो?
147,181 बढ्यो होला होइन त?
बढ्यो होला।
147,181, 200 कति मिटरको जग्गा बढेछ भनेपछि 147,181, 47181। ए, थाहा छैन यार, पढाएको छैन, कसरी थाहा हुन्छ यस्तो कुराहरू?
अफिसको सबभन्दा ठुलो गफाडीको?
अमन दाई। Right answer, right answer.
अब यो क्यामेरामा कति स्पेस बाँकी छ?
दिपेश, सोध सोध, जतिवटा सोध्नु छ सोध, सबै एन्सर गरिदिन्छु।
ल ल, jazz productions.tv मा कतिजना सब्सक्राइबर्स पुगे?
अघि मैले बिहान हेर्दाखेरि 815 थियो, हेर त, त्यति त्यति छ।
बढ्दैछ अब त्यो भिडियो हेर्दै हेर्दै बढ्दैछ।
ल एकछिन, ल त्यसो भए jazzproductions.tv को भ्युवर्सहरूलाई के भन्दै त?
ए अँ है, दामी। अब नयाँ योभन्दा नि एपिक एपिक सोजहरू आइरहेछ। यो सिजन अझै will continue, कतिको थाहा छ, अझै दामी, अझै इभल्भ भएर आउँछौँ हामीहरू। अनि ज्याज टिभीमा को लागि एक्सक्लुसिभली एउटा नयाँ सो प्लान भइरहेछ, अति दामी हुनेवाला छ। त्यो भन्दा भन्दै ल सबजना हामी फ्रेममा आउँ न त, ल सिजनको एन्ड है। ल अब अब ल सबजना आऊ। के हुँदैन, ब्लर आउँछ, ल जे जे आउँछ आउँछ है। ओए,